कालिम्पोङमा हाउस फर अल योजना अन्तर्गत वार्ड पार्षद सूर्यश्री घिसिङको पहलमा आफूहरूले पक्का घर पाए मार्फत नगरपालिका विभागप्रति लाभार्थीहरूले आभार प्रकट गरेका छन्। लाभार्थीहरू क्रमैसँग प्रतिमा छेत्री अनि गणेश प्रधान रहेका छन् भने 33 नम्बर वार्ड संयोजक अनुप छेत्रीले लाभार्थीहरूलाई घर हस्तान्तरण गर्दै थप बताएका छन्।
म चुने घरमा बस्थेँ हो। अनि म एकदमै खुसी छु, किनभने यस्तो घरमा बस्छु भनेर मैले सोचेको पनि थिइनँ। तर मेरो किस्मत र मेरो गाउँको दाजुभाइ, मेरो चेयरम्यान तथा तपाईँहरूले यस्तो मद्दत गरिदिनु भएको लाख लाख धन्यवाद चढाउँछु। त्यो चाहिँ कोही बेला ढिलो छिटो चाहिँ भयो, त्यसमा चाहिँ मेरो दिदी भेना गान्तोकमा हुनुहुन्छ। मेरो दिदीले चाहिँ सपोर्ट गर्नुभयो र पनि काम चाहिँ जसरी पनि बनियो। सबै तिनपल्टको पैसा आए पनि अन्त लास्टको चाहिँ आउनु छ मेरो अब।
19 मिल्सकटी एरियामा र यो जुन चाहिँ आज घर, यो जुन चाहिँ हाम्रो एचएफए घर बनिएको छ र उहाँ दिदी हाम्रो प्रतिमा छेत्री यो निडी घर एउटा बनिएको छ। किनभने यो घरको अवस्था एकदमै खराब। हामी पानी आउँदा पनि गाउँवासी हामी समाजहरूले धेरैपल्ट नै उहाँलाई हेल्प गरेर यताको सामान उता सार्ने र यस्तो हावाहुन्डी आउँदा पनि यता र उता गर्ने, बर्खामा बहुत साह्रो परिरहेको थियो उहाँलाई। र आज हाम्रो नगर अध्यक्ष रवि सर र हाम्रो सूर्यश्री वार्ड काउन्सिलरले जतिको बल बुद्धिमा हाम्रो प्रतिमा दिदी घर ल्याइदिनु भयो, उहाँ रवि सरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, चाहन्छौँ कि किनभने नगरपालिकामा पनि यस्तो ठाउँमा पनि उहाँले यस्तो खालको घर बनाइदिनु भयो कि जसमा हाम्रो निडी पर्सन प्रतिमा दिदी घर बनाइदिँदा हामी भयङ्कर खुसी छौँ। हामी समाज पार्टीबाट हामी बोल्न चाहन्छु म आज, किनभने समाज पार्टीबाट म भयङ्कर खुसी छु। किनभने हामी पार्टीगतले हामी गर्दैनौँ, पार्टीगतले नगरेर चाहिँ म समाज पार्टीबाटै बोल्दैछु आज। र गाउँको हितको लागि आज जुन चाहिँ पाराले रवि सरले गरिदिनु भयो, हामी मङ्गलडाँडा समाज एकदमै खुसी छौँ हामी। र आज दिदीको घर हामी यहाँ ओपनिङ पनि आज भयो र रवि सरमाथि हामी खुसी छौँ र वार्ड काउन्सिलर सूर्यश्रीमाथि पनि हामी खुसी छौँ। किनभने बहिनीले जति पनि घरहरू यहाँ पायो, निडी पर्सनले नै पाएको देखेँ मैले वार्ड नम्बर 19मा। र जति पनि काम पनि हुँदैछ यहाँ, सडक, खोल्सा, नाला जति पनि हुँदैछ र त्यसमा पनि बहिनीले कसलाई पनि नछुटाइकन काम गरेको देखेँ मैले। र जति पनि पायो यहाँ हामीले भन्दैछौँ, जिटिए 2को मात्रै घर बनिएको छैन, आज यहाँनिर बिजेपीको पनि घर बनिएको छ, टिएमसीको साथीहरूको पनि बनिएको छ र अन्य जिएनएलएफमा खट्नेहरूको पनि बनिएको छ। आज जिटिए 2ले छुट्याउनु भयो भने त हामी छुट्याइदिइहाल्थ्यो त, जिटिए 2को घर यतिवटा बनाऊ, यतिवटा बिजेपीको बनाऊ। तर रवि सरले चाहिँ कहिले पनि बिजेपी र जिएनएलएफ र टिएमसी भनेर छुट्याउनु हुँदैन। उहाँले चाहिँ एक सूत्रमा बाँध्नुहुन्छ। किनभने उहाँ एउटा पहिला एउटा सोसियल गरेर आएको हुनाले गर्दाखेरि चाहिँ रवि सरको मनमा चाहिँ यस्तो छ कि हामी सबैले नै पाऊँ, एउटा सरकारको सहयोग त सबैले नै पाऊँ, होइन, सबैको राम्रो होस् भनेर उहाँले हितमा बोलिदिनुहुन्छ। किनभने अहिलेसम्म मैले रवि सरले गरेको काममा चाहिँ मपट्टि चाहिँ खुसी छ। स्ट्रिट लाइट हेर्नुहोस्, स्ट्रिट लाइट पनि एकदम रवि सरले गरिदिनु भएको छ। अहिले जताततै स्ट्रिट लाइट छ। आजभन्दा 5 वर्ष अगाडि चाहिँ स्ट्रिट लाइट बलेको पनि मैले देखेको थिइनँ, होइन। विगत दिनमा स्ट्रिट लाइटहरू बलेको हामीले कहिले पनि देखेनौँ, कहिले पनि बाटो झोडाहरू बनिएको देखेनौँ। आजको जुन प्रकारले रवि सरले यस्तो प्रकारले तेज कुदेर काम गर्नुहुँदैछ र पनि रवि सरले चाहिँ भनाइ खाँदा चाहिँ कतिवटा कुरामा हामीलाई पनि दुःख लाग्छ, कतिजनाले भनाइ गर्छ है, त्यसमा मलाई एकदम दुःख लाग्छ। किनभने कतिजनाले यति पनि भन्न चाहन्छु म साथीभाइहरूलाई, आइन्दादेखि चाहिँ हाम्रो रवि सर माथि चाहिँ औँला नउठाइदिनुहोस्। किनभने यदि तपाईँहरूले सक्नुहुन्छ भने त्यो सिटमा बसेर चलाउनुहोस्, तपाईँहरूलाई कस्तो हुँदो रहेछ, कतिको सक्नुहुन्छ तपाईँहरूले, हामी पनि हेर्छौँ। विगत दिनमा फेरि पनि आउँछ इलेक्सनहरूमा, हेरौँ है कस्तो खालले गर्नुहुन्छ। तर आजको दिनमा त रवि सरले यति राम्रो गर्नुहुँदैछ र पनि तपाईँहरू सेटिस्फाई छैन भने चाहिँ कहिले पनि हाम्रो मान्छेलाई चाहिँ हामीले सेटिस्फाई बनाउनु सक्दैन। 100मा 100मा कहिले पनि देखेको छुइनँ मैले, 100मा 100 चाहिँ सेटिस्फाई भएर चाहिँ काम गरिरहेको चाहिँ देखेको छुइनँ। किन आज खुसी हुनुपर्छ हामीले। हेर्नुहोस्, कसैले पनि यस्तो पाराले काम गरेको छैन। हेर्नुहोस्, आज पानीको हिजो मात्रै मैले हेर्दै थिएँ, पानीको पनि हेर्नुहोस्, डेलोमा गएर ट्याङ्की ट्याङ्की भिजिट गर्नुहुँदैछ। आज सबैको लागि पानीको लागि बोलिदिएको हो। आज पानी पनि भोलिको दिनमा हेर्नुहोस्, सबै घरमा यो चुने चोर चक्कीदेखि पानीहरूबाट हाम्रो जति पनि लिकेजहरू उहाँले हटाउनुको लागि बल गर्नुहुँदैछ। यो ठुलो कुरो हो, कसैले पनि आँट गरेको छैन आज पानीको लागि। यो सक्सेस हुनु भनेको चाहिँ हाम्रो कालेबुङको एकदमै राम्रो दिन आएको भनेर सोच्नुपर्छ हामीले। र यस्तो दिनहरूमा पनि हामीले उहाँलाई सपोर्ट गरेन भने चाहिँ भोलिको दिनमा हामी कुन चाहिँ खाल्टामा पर्छ, त्यो चाहिँ हाम्रोबाट हुन्छ। र हाम्रो भाग्य चाहिँ कोर्ने मान्छेलाई चाहिँ हामीले राम्रोसँगले गर्नु दिनुपर्छ भन्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।
हजुर, विशेष गरी सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। म मनोज छेत्री, चन्द्रलोक निवासी, 18 नम्बर वार्डको है। र विशेष गरी यो हाउस फर अल योजना अन्तर्गत म्युनिसिपालिटीबाट जुन वितरण भइरहेको हाउस फर अल योजनाको जुन एउटा स्किमको मुताबिक जो घरहरू वितरण भइरहेको, त्यो एउटा मैले पनि पाएँ, एउटा है मौका पाएँ। र आज एउटा मतलब ओपनिङ पनि भइरहेको छ। हाम्रो म्युनिसिपालिटी चेयरम्यान साहब, वार्ड कमिसनर मुना लामा दिदी र अरू अन्य वार्डका पार्षद पार्षदिकाहरू पनि आउनु भएको छ है। सबैलाई स्वागत गर्न चाहन्छु र म एकदम खुसी नै छु, हर्षित छु। र यस्तो स्किम उहाँहरूले एउटा होइन, एउटा हाम्रो चेयरम्यान साहब रवि प्रधानज्यूले उहाँले एउटा दुःख कष्ट गरेर कहाँबाट यो एउटा स्किम ल्याइदिनु भएको थियो र आज हामीले यस्तो घर बनाउने एउटा मौका पायौँ है। र अहिले यो स्किम आएकोदेखिले गर्दा चाहिँ निम्नभन्दा निम्न वर्गको मान्छेहरूले पनि एउटा पक्का घर, एउटा स्ल्याबको घरमा बस्ने मौका पाइरहेको छ। र अहिलेभन्दा पहिला जति पनि एउटा चेयरम्यानहरू आउनुभयो, धेरै आउनुभयो, धेरै जानुभयो, तर यस्तो स्किमहरू हामीले पाएको थिएनौँ, सुनेको पनि थिएनौँ। र अहिले सुन्नेमा आउँदैछ। मेरो साथीभाइहरूलाई कति दार्जिलिङ खरसाङतिर बात गर्दा कतिलाई यो स्किमको बारेमा थाहै छैन। र उहाँलाई चाहिँ म एकदमै उहाँप्रति एउटा आभारी छु, उहाँप्रति एउटा कृतज्ञ छु। विशेष गरी मेरो वार्ड कमिसनर हाम्रो दिदी मुना लामा दिदी, श्रद्धेय मुना लामा दिदी है, र श्रद्धेय हाम्रो चेयरम्यान साहब रवि प्रधानज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति कृतज्ञ छु, एकदम आभारी छु। उहाँहरूले एउटा स्किम उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूले दुःख कष्ट गरेर कतिवटा होइन, यो डिपिआर बनाउँदा हामीलाई पछाडिबाट जान्नुमा आयो, कतिपल्ट रात राति जाग्नु पऱ्यो। उहाँहरू दुःख कष्ट गरेर कलकत्ता गएर धाएर गएर अनेक गरेर उहाँहरूले हामीलाई इजिली नै हामीले केही गर्नु परेन। उहाँहरूले एउटा यस्तो राम्रो स्किम ल्याएर आज हामीले यति राम्रो घर एउटा पायौँ है। र उहाँको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। र आउँदो दिनमा अझै आशा गर्छु यस्तो स्किमहरू, यस्तो योजनाहरू अझै पाउँछ होला, उहाँहरू ल्याउनुहुन्छ होला भनेर है। र त्यसले गर्दा अझै र सेकेन्ड लटहरू पनि अहिले सुरु भएर पनि कामहरू हुँदैछ हाम्रो वार्डमा। हाम्रो 18 नम्बर वार्डमा अहिले प्रायः प्रायः सकिसक्यो, अब दुई चारवटा घरहरू होला है। र अब एकदमै म हर्षित छु, खुसी छु, आज उहाँहरूले आइदिनु भयो, ओपनिङ गरिदिनु भयो है। त्यसको प्रति उहाँहरूप्रति म यो गुण कहिले पनि भुल्ने छुइनँ। र अन्तमा चाहिँ एउटा 18 नम्बर वार्डको तर्फबाट के भन्नु चाहन्छु भने एउटा यो च्यानल मार्फत एउटा सबैहरूलाई एउटा आह्वान गर्न चाहन्छु र सबैले नै एउटा चाहिँ कृतज्ञ चाहिँ हुनुपर्छ हामी उहाँहरूप्रति, हाम्रो वार्ड काउन्सिलर, हाम्रो वार्ड चेयरम्यान, मतलब चेयरम्यान साहबहरूप्रति चाहिँ एउटा कृतज्ञ हुनुपर्छ, ग्रेटफुल हुनुपर्छ। हामीले उहाँहरूको गुण चाहिँ भुल्नु हुँदैन। गुण भनेको गुण एक दिनको हुन्छ। उहाँहरूले हामीलाई यति राम्रो एउटा मौका, एउटा योजनाहरू ल्याएर दिनुभयो। पहिला पहिला एउटा चेयरम्यानहरूले यस्तो खालको योजनाहरू ल्याउनु भएन, सक्नु भएन, हामीलाई थाहा पनि केही थाहा पाएन हो। र एउटा वार्डको तर्फबाट, 18 नम्बर वार्डको तर्फबाट एकदमै सबै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरूहरू पनि एउटा कृतज्ञ भइदिनुहोस् तपाईँहरू पनि। र यो गुणहरू चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँहरूप्रति चाहिँ सदैव हामीले कृतज्ञ भएर एउटा आभारी हुनुपर्छ, यही चाहिँ भन्न चाहन्छु।
यो तपाईँले स्किम पाएको?
मैले मोटामोटी अलिक ढिलो नै भयो पहिला चाहिँ अब उयो गर्दा, अहिले चाहिँ मोटामोटी मेरो अहिले 1 मन्थ चाहिँ हुन आँट्यो। मैले पोहोर चाहिँ तपाईँको मैले यो चाहिँ नोभेम्बरदेखि नै सुरु गरेको, अहिले मोटामोटी 1 वर्ष चाहिँ हुन आँट्यो, अब त्यो कम्प्लिट भयो चाहिँ।